समाजमा घटेका घटनाहरूलाई टिक्का टिप्पणी गर्ने प्रखर वक्ता पनि हुनुहुन्छ राजनीतिक विश्लेषक गणेश बज्राचार्यलाई फेरि पनि हामी मिडियामा स्वागत गर्दछौँ। सर, तपाईँलाई धन्यवाद, स्वागत छ मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम छु, सन्चै छु।
लामो समयपछि तपाईँलाई हाम्रो फेरि पनि कुराकानी हुँदैछ, खुसी लागेको छ।
हजुर,
र अहिलेको माहौल हेर्दाखेरि एकदम राजनीतिक उथल पुथल भइरहेको अवस्था छ। तपाईँले यो अहिलेको राजनीतिलाई कसरी हेर्नुभएको छ सर?
अहिले जुन राजनीतिकमा जुन उथल पुथल भइरहेको छ, यसलाई म नजिकबाट हेर्दा चाहिँ अहिले चाहिँ राजनीतिक भनेको विकृति अगाडि बढिरहेछ, विकृतिको बाटोतिर।
राजनीतिमा विकृतिमा बढिरहेको अवस्था छ।
हजुर हजुर, हाम्रो देशमा जुन कानुन ऐन संविधान छ, त्यो संविधान अनुसारले चाहिँ राज्य चल्नु सकेको छैन, सरकार अडित हुनु सकेको छैन। अहिले सत्ता पावरमा बस्ने यी दुई तिहाईका सरकार छन्, अहिले उहाँले आफ्नो मनमा जे आउँछ त्यही भइरहेछ। हेर्नुहोस्, कुनै व्यक्ति अपराधै छैन, प्रमाणै छैन, सबुतै छैन, त्यस्ता व्यक्तिलाई पनि झुटो मुद्दा लगाएर कानुनको कटघरेमा पुर्याउने काम चाहिँ अहिले राज्यबाट भएको तपाईँ हामीले पनि बुझिरहेछौँ।
तपाईँले भन्न खोज्नु भएको कसलाई चाहिँ यो अहिले कुनै पनि पुष्टि भएको छैन, तर सरकारले चाहिँ प्रतिशोध साधेको भन्न खोजेको कसलाई भन्न खोज्नु भएको तपाईँले यो?
तपाईँ हामीलाई थाहा छ, आज नेपालले होइन देश विदेशलाई पनि थाहा छ कि रवि लामिछानेको विषयमा उठाउन, रवि लामिछानेको विषय हेर्नुहोस्, आज एउटा राज्य इस्यु भइसकेको छ क्या। किनभने सहकारीको ठगी हजारौँ छन्, ती सत्ता दलमा बसेका ती नेताहरू, शीर्ष नेताहरू छन्, तिनीहरूका नामहरू प्रमाणहरू सबै फेला परेका छन्। तर ती दलका सत्ता राज्यमा बस्ने ती शीर्ष नेताहरूलाई चाहिँ कानुनको कटघरेमा उभ्याउनु नसक्ने एउटा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछानेलाई चाहिँ एउटै मुद्दामा बारम्बार मुद्दा लगाएर फसाएर थुनामा थुनिरहेछ भनेपछि अरबौंको रुपियाँको यहाँनिर सहकारी हिनामिना भएकोलाई चाहिँ नदेखिने, केही व्यक्तिलाई चाहिँ प्रमाण बिनाको आधारमा चाहिँ यो दोषी नै हो, यो अपराधी हो भनेर रवि लामिछाने जस्ता व्यक्तिलाई चाहिँ किन कानुनले कटघरेमा उभाइरहेछ त, थुनिरहेछ?
सयौँ ठाउँ। हजुर
यसको केही प्रमाण छ?
सर, अहिले कुरा गरिरहँदाखेरि जस्तै रवि लामिछानेको कुरा गर्नुभयो तपाईँले, सुप्रिम सहकारीबाट, बुटोलको सुप्रिम सहकारीबाट प्रहरीले जुन निकालेको जाहेरी प्रहरीले गरेको यो मेरो मैले चाहिँ गरेको होइन भनेर एउटा रामनारायण पहाराईले चाहिँ त्यहाँनिर मलाई चाहिँ के भन्छ बाध्यता गरेर चाहिँ यस्तो गरियो भनेर कृत्य गरियो भन्ने कुरा आइरहेको छ। नयाँ पत्रिकाले प्रशस्त छापिरहेको अवस्था छ। तपाईँले कसरी निहाल्नु भएको छ?
हो, वास्तवमा जुन पीडितलाई बनाएर चाहिँ हैन रवि लामिछानेको माथि त उचित दर्ता गरेको छ भने त्यही पीडितले नै अहिले आएर त मिडियामा छलङ्ग पारिदिएको छ नि त।
मिडियामा भनिरहनु भएको छ।
मैले रवि लामिछानेलाई चाहिँ कहिले पनि अङ्कित गरेर चाहिँ मुद्दा दायर गरेको छैन भनेर त्यो पीडित पक्षले भन्थ्यो नि त। भनेपछि यहाँ राज्य पक्ष कस्तो रहेछ भने अहिलेको युवा शक्तिहरू, नयाँ पार्टीहरूलाई चाहिँ यी पुराना दलका पार्टीहरूले चाहिँ दबाउने र पार्टीलाई विलय पार्नेतिर चाहिँ यो प्रतिशोधको राजनीति गरेको भनेर यसरी हामीले बुझ्न सकिन्छौँ।
तर रवि लामिछानेलाई प्रतिशोध गर्नुपर्ने अवस्था किन सृजना भइरहेको छ अहिलेको यो राज्यले? अब जस्तै उहाँलाई चारवटा ठाउँमा कुकुर खेदाइ चाहिँ खेदाइयो, मुसो रुचाइ चाहिँ रुचायो, चारवटा ठाउँमा कुदायो, जिल्ला अदालतमा धरौटीमा छुडायो उसलाई होइन, 98 दिनसम्म चाहिँ उनलाई पोखराको एउटा जेलमा राखियो होइन, तर उनलाई छानबिन गरियो। तर उहाँ त्यही व्यक्तिहरू जस्तै ऋषिकेश पोखरेलका श्रीमती हुनुहुन्छ होइन, अञ्चला कोइराला जस्ता व्यक्तिहरू, त्यसपछि आएर माया लामा जस्ता व्यक्तिहरूलाई सरकारले चाहिँ आफ्नोलाई चाहिँ काखा राखेर रवि लामिछानेलाई चाहिँ एउटा काखमै राखेर रेटिरहेको अवस्था छ। ओलीले रेटे भनेर आइरहेको छ नि, यसलाई कसरी हेर्नुभएको छ?
हो, तपाईँले एकदम राम्रो कुरा उठाउनु भएको छ। रवि लामिछानेलाई मात्रै प्रतिशोधको राजनीति किन गर्यो भन्दाखेरि रवि लामिछाने एउटा यस्तो उदाहरण पार्टीको रूपमा उदयमान भएको छ, जो कि यी भ्रष्टाचारी गर्ने यी शीर्ष दलका नेताहरू, जस्तै तीन दलै भनौँ न, काङ्ग्रेस, एमाले, माओवादीको कार्यकालमा चाहिँ धेरै भ्रष्टाचार भएको कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब यो भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नुपर्छ, यसलाई चाहिँ थुनामा राख्नुपर्छ, किनभने देश तबाह भइसक्यो, बर्बाद भइसक्यो, देशमा सुशासन व्यवस्था छैन, भ्रष्टाचारी देश भनेर पहिचान भइसकेको छ। आज हाम्रो देशलाई भ्रष्टाचारी देश, गरिबी देश, भिखमङ्गा देश भनेर चाहिँ देश विदेशले हाम्रो देशलाई चाहिँ त्यस्तो आरोप लगाउँदा पनि हामी नेपाली जनताको दायित्व पनि त हो नि। अब सही के हो, गलत के हो, हामीले त्यसलाई विचार गरेर चाहिँ सहीको बाटोतिर लागेर चाहिँ भ्रष्टाचार गर्ने, अपराध गर्ने यस्ता व्यक्तिलाई जो सुकै होस् त्यसलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त जन्म भएको हो नि त। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले शीर्ष दलका नेताहरूलाई चाहिँ भ्रष्टाचारमा मुछिएका आरोपीहरूलाई चाहिँ कानुनको कटघरेमा उभ्याउँदै गर्ने र जेलमा चाहिँ थुनामा थुन्ने क्रम जारी भइसकेपछि यी काङ्ग्रेस एमाले र माओवादीहरू चाहिँ चर्चित भएर चाहिँ अब चाहिँ नयाँ पार्टी उदय पार्टीको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई चाहिँ अब हामीले चाहिँ चुप लागेर बस्यो भने हामीले विगतमा गरेका भ्रष्टाचार अन्य अत्याचारको चाहिँ पर्दाफास हुन्छ र जनताको अगाडि चाहिँ हामी नङ्गिन्छु, अब यसलाई तह लगाउनु पर्छ भनेर यिनै तिनै दलका पार्टीका नेताहरूले चाहिँ रवि लामिछानेज्यूलाई चाहिँ प्रतिशोधको राजनैतिक झुटा मुद्दा इस्यु बनाएर चाहिँ विभिन्न तरिकाको लालछना लगाएर चाहिँ 84 दिनसम्म चाहिँ थुनामा पनि थुनियो। तर उहाँलाई 5वटा अदालतमा चाहिँ मुद्दा चलाइयो, तर आजसम्म पनि एउटा पनि काङ्ग्रेस एमालेको माओवादीका शीर्ष नेताहरू जस्तै तपाईँले पनि नामै अङ्कित गर्नुभयो त्यस्ता भ्रष्ट नेताहरूलाई चाहिँ अहिलेसम्म पनि कानुनको कटघरेमा उभ्याउनु त दूरै जाओस्, उनीहरूलाई चाहिँ कानुनको प्रक्रिया एउटा केस चलाउनु पनि सकेन। किन तपाईँले धनराज गुरुङकै एउटा हेर्नुहोस्, ऋषिकेशकै हेर्नुहोस्, बल्ल बल्ल 8 महिना 9 महिना पछि माया तामाङ भन्ने सहकारी ठगी गरेको अब संसदमा नआएसम्म नआएको उपस्थित भएको थिएन, त्यस्ताको भत्ता पनि पाकिरहेको थियो, सेवा सुविधा पनि पाकिरहेको थियो। चौतर्फीबाट दबाब परेपछि बल्ल बल्ल माया राई भन्ने एउटा काङ्ग्रेसका संसद नेतालाई चाहिँ हिजो अस्ति मात्रै पक्राउ पुर्जी जारी गर्यो। भनेपछि त पार्टी दल व्यक्तिहरूलाई चाहिँ समर्थन गर्ने काम कसले गर्दो रहेछ भन्दाखेरि चाहिँ यही दुई तिहाईको सरकारले गर्दो रहेछ भन्ने चाहिँ आम जनताहरूलाई चाहिँ यो त जानकारी भएको कुरा हो नि त हो। त्यस कारणले रवि लामिछानेलाई हेर्नुहोस्, 5वटा जिल्लाबाट चाहिँ यो 4वटा जिल्लाबाट चाहिँ धलोटीमा रिहा भइसकेको ती रवि लामिछाने एउटा जिल्ला अदालतमा अझै पेशी गर्नु बाँकी नै छ। मुद्दालाई हेर्नुहोस् कसरी अड्काएर राखिरहेछ। रवि लामिछानेलाई कुनै पनि हालतमा चाहिँ यस्तो मुद्दाबाट, यो सहकारीको मुद्दाबाट चाहिँ क्लिन चिट दिनु हुँदैन। यसलाई चाहिँ यो मुद्दामा चाहिँ फसाएर चाहिँ हामीहरूले चाहिँ जुन सत्ता पावर कुर्सीको मलाई खाइरहेको छु, जुन नेपाली जनतालाई भ्रममा पारेर चाहिँ सहकारी पीडितहरूको बचतकर्ताहरूको पैसा चाहिँ जुन लुटेर चाहिँ यिनीहरू सत्ता पावर कुर्सीमा बसेर राज गरिरहेछ, त्यो चाहिँ हामी पछि गर्न पाइँदैन। त्यस कारणले यो रवि लामिछानेलाई चाहिँ यसलाई चाहिँ जसरी भए पनि थुनामा थुन्नै पर्छ भनेर चाहिँ यो प्रतिशोधको राजनीतिक गरेको हो। र तपाईँलाई एउटा कुरा म यसमा के जोड्न चाहन्छु भने जस्तै कान्छा राम तामाङले उहाँले खुदै भन्नुभएको छ, उहाँ एउटा चाहिँ काङ्ग्रेसको राज्य मन्त्री हुनुहुन्छ, राज्य मन्त्री जस्ता व्यक्तिले
हजुर हजुर, उहाँले सिधै भन्नुभयो त, उहाँले त के भन्छ नि, रवि लामिछाने थुन्नको निम्ति सिधै ओलीले चाहिँ के भन्छ कल गरेको हो, थुन्नुपर्छ भनेर
हो सिधै भन्नुभयो नि, यत्रो साहस हिम्मत गरेर उहाँले जुन कुरा उठाउनु भएको छ यो सोह्रै आना सत्य छ। किनभने केपी ओलीको ठाडै निर्देशकमा चाहिँ हैन उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गरेको हो भनेर त कान्छाराम तामाङलाई त स्पष्ट भनिदिनु भएको छ। यदि झुटो भएको भए त्यो कान्छाराम तामाङलाई आजसम्म मैले किन कारवाही गरेन त? यो पनि त क्वेसनको विषय हो नि त। तर यहाँनिर बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भनेको अहिले हाम्रो नेपालको कानुन यस्तै भइरहेछ।
हो नि। तर हेर्नु न, यहाँनिर यही कुरा आउँदाखेरि जसरी तपाईँले भन्नुभयो रवि लामिछानेलाई जुन शुक्रबारको राति समाइयो, भोलिपल्ट चितवनमा उहाँले चाहिँ के भन्छ म भण्डाफोर गर्छु, मैले 25वटा फाइल पहिले खोलिसकेको अवस्था थियो।
हजुर
खोल्दाखेरि सम्माननीय प्रधानमन्त्रीले पनि रोस्टमबाटै भन्नुभएको हो, रवि लामिछाने त भित्र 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 काङ्ग्रेस एमाले सिद्ध्याउनको निम्ति जाल हानिसकेको छ, रातारात हामीले ढालिदिउँ सरकार भनेर उहाँले भन्नुभयो, होइन त?
हो, हेर्नुहोस् त, एमाले र जस्तै तपाईँ काङ्ग्रेस र माओवादीको सरकारलाई हेर्नुहोस् त, त्यतिखेर हेर्नुहोस् त एमाले र माओवादीको सरकार थियो, केपी ओलीले सरकार ढल्दैन भनेर दिनभरि मिडियामा अगाडि बोलेको हो कि होइन?
हजुर,
माओवादी र एमालेको सरकार ढल्दैन जान्छ भनेर त केपी ओलीले खुद भन्नुभएको र प्रचण्डले खुद भन्नुभयो त 12 न बज्दा बज्दै बित्दा बित्दै ठ्याक्क सरकार ढल्यो।
84सम्म जान्छ।
हेर्नुहोस् त, भनेपछि किन ढलाउने आवश्यकता पर्यो त भन्दाखेरि अब 25वटा जुन फाइल खोलेको थियो काङ्ग्रेस एमालेको, त्यो फाइलमा चाहिँ शीर्ष नेताहरूको नामहरू लिस्टहरू चाहिँ तयार भइसक्यो। भोलि त्यो सरकार नढलेको भए यी शीर्ष नेताहरू काङ्ग्रेस र एमालेका आज राणा जस्ता व्यक्तिहरू र एमालेका शीर्ष नेता केपी ओली पनि जेल जाने सम्भावना थियो। त्यसलाई जेल जाने 100% थियो।
जेल जाने सम्भावना थियो यिनीहरू, किन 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 जेल जानु पर्ने यिनीहरू?
किन गिरिबन्धु टीको पनि त फाइल खुल्दै थियो, हो कि होइन?
हजुर,
गिरिबन्धु टीको फाइल खुल्दै थियो, भुनाती सनातीको फाइल खोल्दै थियो, टेरामसो थियो, व्हाइट बडीको खोल्दै थियो।
भुटानी शरणार्थीको फाइल खोल्दै थियो, केरामक्सको खोल्दै थियो, व्हाइट बडीको खोल्दै थियो,
त्यो
निर्मला पन्तको हत्याको काण्ड खोल्दै थियो।
आर्जु राणाले दुरुपयोग गरेर त्यो जग्गा टिकापुरको भन्ने कानको जग्गा, त्यो जग्गा खरिद करणमा पनि त मुसिएको थियो नि त उहाँले।
हजुर,
हो, त्यो सबै फाइलहरू चाहिँ रवि लामिछानेले चाहिँ खोल्नेमा चाहिँ रेडी भइसकेको थियो, निर्देशक दिइसकेको थियो। उहाँलाई चाहिँ रातका रात रोक्नुको लागि चाहिँ सरकार ढालेपछि रवि लामिछानेलाई सम्पूर्ण आरोप चाहिँ यी तीन दलका नेताहरूलाई जति आरोप लागेको थियो त्योभन्दा चौगुना आरोप लगाएर चाहिँ आजसम्म हिरासतमा राखिरहेछ। हेर्नुहोस्, यो लोकतन्त्र गणतन्त्रको उपाधि यही हो। आज लोकतन्त्र गणतन्त्रमा जसले न्यायको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा केही काम गरेर देखाउँछु भन्नेको चाहिँ आज रातका रात सरकारलाई ढालेर नेपाली जनताको आकांक्षा, इच्छा, विचारलाई चाहिँ मान्ने काम चाहिँ यो दुई तिहाईको सरकारले गरिरहेछ। अनि तपाईँ हामी चाहिँ के चुप लागेर बस्ने?
यिनीहरूलाई त फेरि हेर्नुहोस् त, सुखी नेपाली समृद्ध नेपाल बनाउने एमाले जस्तो व्यक्तिले एमाले जस्तो देशहरू कसैले बनाउन सक्दैन भनेर ठोक्का दिइरहनु भएको छ त फेरि।
सुखी नेपाल, समृद्ध नेपाल भाषणमा मात्रै सीमित छ। आजको अवस्थामा हेर्नुहोस्, आजको दिनलाई हेर्नुहोस् तपाईँ, यो भाषण दिएको कति वर्ष बितिसक्यो, के सुखी नेपाल समृद्ध नेपाल भयो? आज नेपाली जनताहरू एक गाँसको लागि आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने भएको अवस्था छ। त्यत्रो राज संस्थाको पालामा जुन उद्योग कल कारखाना चलिरहेको थियो, निर्माण थियो, रोजगार पाइरहेको थियो, होइन, व्यापार बिजनेसहरू चलिरहेको थियो, आज त्यो अवस्था छ त? आज कति विकास गर्यो त?
भनेपछि यिनीहरूले त किन यो देश लुट्नको निम्ति नै अहिलेका आएका नयाँ शक्ति उदाउदा पार्टीहरूको निम्ति किन यस्तो काँडाको तघारो बनिरहेको छ बाटोमा?
किनभने नयाँ उदाउने युवा शक्तिको पार्टीहरूदेखि चाहिँ यी पुराना दलका नेताहरू डराइरहेछ।
डराउनु कारण के छ? यो डराउनु पर्ने थियो र यिनीहरू त 35 वर्षदेखि जग गाडेर दह्रो बनाएर सङ्गठन बनाएर बसेका व्यक्तिहरू डराउनु पर्ने अवस्था आए सृजना भइरहेको रवि लामिछानेले गर्दा।
हो, 100%। जस्तै तपाईँको विश्वेश्वर प्रसाद कोइरालाको पालामा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको कति मान सम्मान थियो, होइन? मनमोहन अधिकारीको पालामा हेर्नुहोस्, एमालेको कति नाम सम्मान थियो, पार्टीमाथि गर्व गर्थ्यो। मदन भण्डारी जुन दिन त्रिशुलीमा चाहिँ उहाँलाई दुर्घटना गरेर चाहिँ मृत्युको मुखमा पुगायो नि यो केपी ओली हो, त्यो दिनदेखि एमाले चाहिँ को अन्त्य भएको त्यो दिनदेखि सुरुवात हो।
हजुर,
अहिले मदन भण्डारीको एमाले होइन, मनमोहन अधिकारीको एमाले पार्टी होइन, यो अहिले यो केपी ओलीको यो एमाले हो। त्यस कारणले केपी ओलीले जुन तरिकाले उखान टुक्का भरेर भनेर चाहिँ नेपाली जनतालाई भ्रममा पारेर चाहिँ देश तबाह गर्ने काम गरिरहेछ, यसलाई चाहिँ रोक्नका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको चाहिँ मुख बन्द गर्नका लागि आजको दिनसम्म पनि रवि लामिछानेको पार्टीका संयोजक अध्यक्षज्यूलाई चाहिँ थुनामा राखेर कारवाही गरिरहेछ भने अरू शीर्ष नेता दलका पार्टीहरूका यी व्यक्तिहरूलाई चाहिँ सहकारी मुद्दामा ठगिरहेका छन्, हैन? जस्तै जीबी राई सरकार कसको पालामा भएको? के रवि लामिछानेको गृहमन्त्री भएको पालामा भएको हो त? होइन। यो भगाउने काङ्ग्रेस र एमालेको ठुलो हात छ
जीबी राईले भगाउनको निम्ति काङ्ग्रेस एमाले ठुलो षड्यन्त्र गरेको।
हो। यसमा चाहिँ जीबी राई मात्रै एक्लै छैन, यसमा काङ्ग्रेसका शीर्ष नेताहरू र एमालेका शीर्ष नेताहरूले यो जति पनि बचत पीडितहरूको पैसा खानेमा चाहिँ यिनीहरूको नाम चाहिँ सार्वजनिक भइसकेको छ, तर जनताको माझमा आएको छैन। किन आएको छैन भन्दाखेरि रवि लामिछानेले सबैको फाइल खोल्ने क्रममा चाहिँ यसलाई चाहिँ बन्द नगरे भने भोलि हामी नाङ्गिन्छौँ। हाम्रो पुराना पार्टी काङ्ग्रेसको पालामा जस्तै विश्वेश्वर प्रसाद कोइरालाको पालामा जस्तै मनमोहन अधिकारीको पार्टीको पालादेखि नै, होइन, मदन भण्डारीको पालाको पार्टीदेखि नै हामी यो चाहिँ पार्टी बनेर आएको चाहिँ अब चाहिँ विलय हुने अवस्था आयो। अब चाहिँ रवि लामिछानेलाई चाहिँ सम्पूर्ण बचत पीडितको आरोप चाहिँ उसकै टाउकोमा थप्ला लगाएर चाहिँ हामी चाहिँ चोखिन सक्छौँ, होइन भने हाम्रो पुराना काङ्ग्रेस एमालेहरू माओवादीको पतन हुन्छ भन्ने हिसाबले चाहिँ यो रवि लामिछानेमाथि यो आरोपमाथि आरोप लगाएर चाहिँ आजसम्म पनि थुनामा थुनेर राखेको छ।
जस्तो उच्च अदालतबाट आएको एउटा फाइल तपाईँले हेर्नुभयो होला, उच्च अदालतमा जब रवि लामिछानेलाई पक्राउ गर्नको निम्ति उच्च अदालतमा जुन आदेश आयो, आदेश आइसकेपछि लगभग तपाईँको 9:30 बजे रवि लामिछानेले एउटा गुन्डागरी श्रेणीमा तेरो अन्तिम इच्छा के छ भनेर चाहिँ प्रहरी गयो भनेर भनेको छ। तर प्रहरीका अहिलेका आइजिपी थापाले के भन्नुभयो भने स्लिप अफ टङ भएको हो, उहाँको बोली चिप्लेको हो भनेर भन्नुभयो।
यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस् त, एउटा जिम्मेवारी व्यक्ति डिआइजी हुनुहुन्छ नि वहाँनिर 9 बजीतिर गएर हेर्नुहोस् त, एउटा रवि लामिछानेज्यूलाई चाहिँ घरमै बेडरुममै गएर चाहिँ पक्राउ गर्नुको लागि पनि फेरि त्यो पत्र पनि लिएर आएको छैन।
हजुर,
हेर्नुहोस् त,
त्यो चाहिँदैन रे, पक्राउ पुरी चाहिँदैन रे त्यो त।
हिजोको घटनापछि हिजोको जुन यो सिके राउत यो रेशम चौधरीको घटनामा हेर्नु न, रेशम चौधरीलाई जुन अदालतबाट पक्राउ पुर्जी गरेको पत्र आएर चाहिँ पक्राउ गरेर लग्यो नि, 4.5 घन्टामा नबित्दा नबित्दा उहाँलाई रिहा गर्थ्यो।
हजुर,
त्यस्तो हो, त्यस्तै फेक आएको थियो त्यो अदालतबाट, त्यो फेकै पत्र आएर चाहिँ रवि लामिछानेलाई पक्राउ गरेर चाहिँ थुनामा थुनेर कारवाही गरिरहेछ। किनभने आज रेशम चौधरी र यो सिके राउत भन्ने चाहिँ यी दुई तिहाईको गठबन्धनमा त साथ दिएको छ नि, सरकारमा सामिल छ नि, त्यस कारणले रेशम चौधरीलाई 4.5 घन्टाको भित्रै छोड्ने बाध्यता भयो। होइन भने यिनीहरूले यो समर्थन फिर्ता लिएको भए फेरि यो चाहिँ सरकार ढल्ने पुरा निश्चित थियो। त्यसलाई बचाउनुको लागि हिजो रेशम चौधरीलाई 4.5 घन्टा भित्रैमा छोड्ने काम गरियो, किनभने सरकारमा यिनीहरूले त साथ दिइरहेको थियो। तर रवि लामिछाने पनि सरकारलाई साथ दिएको भए होइन, आज रवि लामिछाने जेलमा होइन, आज आफ्नै पार्टी कार्यालयमा हुन्थ्यो, सरकारमा हुन्थ्यो, हो गृहमन्त्री खाइरहेको हुन्थ्यो।
गृहमन्त्री हुन्थ्यो, सरकारमा गृहमन्त्री खाइरहेको हुन्थ्यो
तर रवि लामिछानेले पदभन्दा पनि देशको लागि राष्ट्रको लागि केही काम गरेर देखाउनु छ।
जनताको निम्ति।
भ्रष्टाचारलाई कारवाही नगरिकन देशमा विकास उन्नति प्रगति हुँदैन, देशमा रोजगार पाउँदैन भनेर त्यो हिसाबले चाहिँ रवि लामिछाने चाहिँ यी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाएको कारणले गर्दाखेरि आज सबैभन्दा पीडित रवि लामिछाने मात्रै बनेको छ।
तर उहाँलाई त सहकारी ठग भनिरहेका छन् नि त, उहाँले त ठगेको हो, ठगेको हो ओली सरकारले भन्नुभयो। एक थप्पड मैले के हानिदिएको थिएँ, गएर के गर्यो, थन्किनु परेको अवस्था छ भनेर भनिरहनु भएको छ। हेर्नुहोस् त,
हो, हिजो एउटा यो कुरा पनि केपी ओलीको अगाडि संसदमा जुन संसद चलिरहेको बेलामा चाहिँ मनिष झाले पनि त भन्नुभयो नि त, अब कुनै पनि महामन्त्री मन्त्रीले चाहिँ अब यो चाहिँ सहकारी ठगेको हो भनेर चाहिँ कुरा चाहिँ आरोप लगाउनु पर्दैन, किनभने स्वयं सरकार पक्षका केपी शर्मा ओलीज्यूले नि हैन ले भन्नुभयो, धेरै चकचक गरिरहेको थियो, धेरै उफ्रिरहेको थियो, मैले एक झापड हानेर चाहिँ यसलाई चाहिँ थुनामा थुन्नु पठाएँ, मैले यो कार्य गरेँ भनेर त उहाँले संसद भवनमै बोल्नु भएको कुरालाई चाहिँ मनिष झाले पनि त क्लियर कट गरिदिनु भएको छ। भनेपछि केपी शर्मा ओली कतिसम्म गिर्दै रहेछ भन्ने त यो त प्रमाणित त भएको छ नि त। किनभने
रवि लामिछानेले स्टन्ट गर्यो भनिरहेको छ नि त। फेरि हेर्नुहोस् त, उहाँकै छोरी चेली सुनिता डङ्गोलले पनि भनिरहेका छन्, एमाले जस्तो देश बनाउन सक्दैन, स्टन्ट गरेर देश बन्छ, देश बनाउनको निम्ति भिजन चाहिन्छ, समृद्धि चाहिन्छ, एमाले चाहिन्छ भनिरहेका छन् त। फेरि
हो जुन एउटा चाहिँ 11 गतेको कार्यक्रममा चाहिँ एमालेको कार्यक्रममा चाहिँ सुनिता डङ्गल या उपमेयर चाहिँ जानुभयो भृकुटी मण्डपमा र उहाँले दुई चारवटा भाषण मजाले दिनुभएको छ। यो भाषण कसलाई लागू हुन्छ भने त्यही एमालेको कार्यकर्ता नेता शीर्ष प्रधानमन्त्रीज्यूलाई लागू हुन्छ। स्ट्यान्ड बात कसले गरिरहेछ? कसलाई भन्नु थाल्नुभएको सुनिता डङ्गलजी? तपाईँले एउटा उपमेयर भएर एउटा सिनको भाँच्नु भएको छ, आज 3 वर्ष बितिसक्यो तपाईँ पदमा बस्नुभएको। बालेनले कति काम गरे गरेन त आज सारा जनताले देश विदेशले मूल्याङ्कन गरेको छ। तपाईँले एउटा सिनका भाँचेको कामहरू देखाइदिनु त,